दर्शकबिन, केही दिन अगाडि हामी यसै घरमा आएका थियौँ जहाँ अजी बस्नुहुन्थ्यो र आफ्नै छोरोले आमालाई मारेर जलायो भन्ने खबर पाएपछि हामी यस घरमा आएका थियौँ र अहिले हामी निरन्तर फलोअपमा रहेका छौँ। फलोअपमा रहिरहँदा अहिले हामी आफ्नो आफन्तसँग कुरा गरिरहँदा अनि विभिन्न कुराहरू बुझिराख्दाखेरि, प्रहरी प्रशासन लगायत हरेक कुराहरू बुझिराख्दाखेरि अहिले यतिखेर चाहिँ जुन अपराधी, जुन चाहिँ आफ्नै आमालाई छोरा कमल श्रेष्ठले मारेको नै हो भनेर यहाँका आफ्नो आफन्त भनौँ छरछिमेकीहरूले कुरा गरिसकिसके पछाडि विभिन्न कुराहरू यसभन्दा अगाडि यहाँहरूले हेरिसक्नु भएको छ र अहिले हामी फेरि पनि फलोअप रिपोर्टिङको लागि हामी सोही स्थान आइपुगेका छौँ र उहाँको आफ्नो आफन्त र चिनजानका व्यक्तिहरूसँग सोधपुछ गरिरहेका छौँ। घटना कहाँसम्म पुग्यो र के हुँदैछ, घटनाको स्थिति, अनुसन्धान कहाँसम्म पुग्यो भन्ने कुरो हामीले उहाँहरूसँग बुझिरहेका छौँ र घटना अहिले एकदमै नजिकसम्म पुगेको, अपराधीको नजिकसम्म पुगेको भन्ने कुरो आएको छ। वास्तवमा के यो सत्य हो त? के आफ्नै छोराले आफ्नो आमालाई मारेर सो जङ्गलभित्र लगेर जलाएकै हो त? पक्कै पनि शङ्काको कुरो रहेको छ। शङ्का मात्रै नभएर अहिले चाहिँ आफ्नो आफन्त लगायत छिमेकीहरूले र जुन घटना भएको ठाउँमा सोही ठाउँमा गएर बुझ्दा पनि यो कुनै पनि आशंकाको कुरो होइन, एकदमै 100% शङ्का नै छोरैमाथि रहेको भन्ने बुझिएको छ। र अहिले हामीले यो घटना बारेमा निरन्तर फलोअप गरिराख्दाखेरि 100% नै हो भन्ने कुरो आएको छ। र यहाँनिर देख्नुहुन्छ यो घटनाको प्रकृति र दृश्यहरू पनि यहाँहरूमाझ हामीले सम्पूर्ण व्यक्तिहरूसँग कुराकानी र घटना घटाउने जो व्यक्ति, जो कमल श्रेष्ठ भन्ने व्यक्ति, उहाँको श्रीमती, त्यसै गरी छोरा र छोरीसँग पनि कुरा गऱ्यौँ र जङ्गलबाट निक्लिँदै गरेको देख्ने भन्ने व्यक्तिहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र त्यसै गरी घटनास्थल भएको ठाउँमा यहाँ रेखदेख गर्ने व्यक्तिसँग पनि हामी कुराकानी गरिसकेका छौँ। अनुसन्धान एकदम नजिक पुगेको छ र अपराधी पक्रन र सार्वजनिक गर्न मात्रै बाँकी छ र हामी निरन्तर फलोअपमा रहनेछौँ। हेर्नु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तै नयाँ नयाँ खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
जिउनी जग्गा 12 कट्ठा अब पहिला गरिदिएछ होइन। अनि त्यहाँदेखि आमालाई नराम्रो बुहारीलाई गरिदिनु भएछ। त्यहाँदेखि त्यो जिउनी जग्गा 12 कट्ठा गरेपछि अनि राम्रो गर्नु छोडेछ र आमाले मेरो जग्गा घुर्ता गर, म आफै उयो गर्छु, अब एकदम नराम्रो गर्ने, खानुमा पनि नहेर्ने, आफै पकाएर खानुहुन्थ्यो। अहिले चाहिँ त्यो अस्ति बिमारी भयो भदौमा, त्यो बेला बिमारी भएर त्यहाँदेखि चाहिँ खानु चाहिँ पकाएर दिँदै थियो अरे, दिँदैछ भन्नुहुन्थ्यो। त्यतिकै हिजो अस्ति चाहिँ अब आमाको नाउँमा 5 कट्ठा जग्गा अब आउँछ, 5 कट्ठा जग्गा उयो शिक्षा उहाँ अदालतबाटै। अनि उहाँ आउनुभएको त आइतबारको दिनै अब आमाको नाउँमा 15 गते चाहिँ आमाको नाउँमै भइसक्ने कि खै कसो हो अरे भन्नुहुन्थ्यो।
के 5 कट्ठा जग्गाको चाहिँ के भएको कुरा चाहिँ के हो? 5 कट्ठा जग्गाको।
5 कट्ठा जग्गा चाहिँ आमाले खोसेलाबाट आमाले अब आमाको नै दिनुपर्ने कान्छाकोबाट चाहिँ त्यो नातिकोमा गरिसकेछ 12 कट्ठा जग्गा। अनि कान्छाको यहाँ कान्छा देवरकोबाट चाहिँ दिनुपर्ने आमालाई, अब उहाँ आमालाई दिनुपर्छ भनेर आमालाई आइतबारको दिन अब उहाँहरू आउनुभएको 15 गतेसम्म चाहिँ अब सबै आमाकै उसमा भयो त्यो जग्गा धनी पूजाहरू खै भइसक्ने कि कसो भनेर भनेको। अनि त्यहाँदेखि कान्छा चाहिँ तालिम छ भन्दै यहाँ देखै नपरी यहाँ ओतिर परतिरको शिक्षकहरू गर्नु चाहिँ यहाँ ओतिर परतिर बोलाएर अनि गऱ्यो। अनि त्यहाँदेखि बोलेकै सुन्यो हुनुहुन्थ्यो। अब मङ्गलबारदेखि नै मान्छे अब राति कति बेलादेखि थिएन, अब थाहा भएन, हामीले केही त थाहा पाइएन। अब के गरेर चाहिँ बिजोगले कस्तो गरेर के गरौँ। अनि अब हामी त होइन, अनि बुधबारको दिन पनि आमा घरमै हुन्छ होला भनेर अब हामी थाहा नै भएन। अब त्यो बिहिबारको दिन पो मामा खसेर मात्रै आमा कहाँ जानुभयो, अनि कान्छा नै आउनुभएको। अनि मामा खस्नुभयो अरे, यहाँ आमा त कता जानुभयो, मर्निङमा जानुभयो कि कता जानुभयो, आउनुभएको छैन भन्नु। अनि कहिले बोल्दैन थियो यहाँ, कहिले आउँदैन थियो, बोल्दैन थियो। अनि त्यसो भनौँ, अनि आमा कहाँ जानुभयो त, अनि आउनुपर्ने त हामी एक घन्टासम्म पर्ख्यौँ मामा आमालाई लिएर अटोमा लिएर जानु भनेर। अब आमाको त दाजु हो, अब लिएर जानु भनेर आउँछ छैन आउँछ छैन। अब उतै कहाँ सुनेरै अब पथरीबाटै पो अघि अब बजार कहिले कहिले जानुहुन्थ्यो बिहानै, अनि उतै सुनेर जानुभयो होला अघि नै कि क्या हो भनेर हामी चाहिँ गयौँ 5जना 5-6जना मामा खसेकोमा। अनि जाँदाखेरि छैन। अनि खोइ आमा ल्याउनु भएको, आमा त खोइ त खोइ आमा भन्नुभयो। अनि आमा त अनि मर्निङ जानु गएको छ भन्नुभयो कान्छाले। अनि हामी त अनि पर्खिँदा पर्खिँदा निकै बेर बस्यौँ पर्ख्यौँ, आमा आउँछ र लिएर आउनु भनेको छैन, आउनु भएन। अन्त हामी त अघि सुनेर नि आउनु भयो होला, अब दाजु खसेको भनेर भन्यौँ। त्यहीँदेखि थाहा भएको, त्यहाँ बिहान बिहिबारको बिहानदेखिको खोजी भएको। अनि खोजेको खोजेकै खोजेको।
जस्तो बिहिबारको घटना, बुधबारको घटना भयो होइन, बिहिबार तपाईँहरूले थाहा पाउनुभयो।
अँ
थाहा पाइसके पछाडि चाहिँ उहाँले चाहिँ त्यो आमा चाहिँ बस्दै आउनु भएको थियो घरमा होइन, कान्छो छोरासँग।
अँ अँ
कान्छो छोराले त्यस पछाडि के भन्नुभयो तपाईँहरूलाई?
अनि त्यति नै हो। यहाँ बिहान आएर मर्निङ गएको छ, कता जानुभयो, आएकै यहाँ छैन घरमा भन्नु, उहाँ सकेको रहेछ आमा। के गर्नु हामी त थाहै छैन, अब कहाँ जानुभयो होला, अब उनीहरूकै जिम्मामा हो आमा होइन। अब हाम्रो नि आफ्नो आफ्नै धुनमा काममा हुन्छ। अनि आमा त सकेको रहेछ। अनि यत्रोको आउँछ, उहाँ पनि आउँछ भन्दै बाटो हेर्दा फोन गरेको गरेकै उपलब्धै हुनु सक्दैन भन्छ। अब आउँछ कि भन्दै फेरि म चाहिँ रोडमा गएर यसो हेर्छु नि, उता गाडीमा अटोमा आउँदै हुनुहुन्छ कि भनेर, के को छैन। 11 बजीमा चाहिँ अनि मामालाई लगेको बोक्रा खोला। अनि उहाँ पनि खोलामा नि आउँछ कि भनेको छैन, मान्छे नै रहेन रहेछ, कता आउनु अब छैन, कतै कतै खोजेको खोजेकै। अनि त्यहाँदेखि चाहिँ
जस्तै कमल चाहिँ तपाईँको के पर्नुहुन्छ?
मेरो चाहिँ कान्छा देवर, कान्छा भाइ देवर
देवर है? जस्तै अब तपाईँहरूले त्यति भन्ने मर्निङ वाक भनेपछि कमल मर्निङ वाक जाँदैन थियो अरे भन्ने कुरो आएको छ होइन उहाँको।
कहिले नि जाँदैन, कहिले गएको देखेको छैन, कहिले पनि जाँदैन थियो त्यो। अब आमालाई तालिममा गएको, एकदम क्रिस्चियनको तालिममा गएको भन्थ्यो, तर अर्कै रहेछ। अब तालिम त अर्कै रहेछ, आमालाई चाहिँ मार्नुलाई चाहिँ तालिम त एकदम जङ्गलमा रहेछ। अब हामीलाई थाहा भएन के एउटा केही पनि।
त्यही त कमलको श्रीमतीले पनि भन्नुभएको थियो योभन्दा अगाडि होइन हामीलाई, त्यो दिन त घरैमा थियो, मर्निङ वाक गएको थिएन भन्ने कुरो पनि आएको छ नि।
त्यो मङ्गलबार बेलुकासम्म राति साँझसम्म यहाँ बोल्नुभएको, त्यहाँदेखि चाहिँ आमालाई अब देखिएको छ।
त्यही त।
त्यति
अनि त्यो अर्को कुरो जस्तै अब त्यहाँदेखि जङ्गलभित्रबाट दन्दनी आगो बलिराखेको देख्ने, अनि त्यस पछाडि त्यहाँदेखि जङ्गलदेखि नै निक्लिँदै गर्दाखेरि देख्ने युवाले पनि मैले देखेको भनेर भनिराख्दाखेरि उहाँको श्रीमतीहरू चाहिँ उहाँको छोराछोरीहरू चाहिँ होइन, त्यसरी यहीँनेरि थियो, हामीसँगै थियो भन्ने कुरो
के को अब त्यो थिएन नै रहेछ, त्यो त्यत्तिकै त्यो कुरा बनाएको हो। यो आमा चाहिँ सकेको रहेछ नै, त्यो अब त्यत्तिकै
त्यो अहिले अनुसन्धान कहाँसम्म के जस्तो लाग्छ? के 100% अब आमालाई त्यो त्यस्तो नराम्रो कार्य नै गरेको हो जस्तो लाग्छ?
गरेकै जस्तो लाग्छ हामीलाई चाहिँ। अब गरेकै हो। आमा निस्किथ्यो, यसले आमा निकाल्नु, अस्तिको दिन आमा निकाल्नु पर्यो, यहाँ कहाँ के गरेको छ, आमा निकाल कि निकाल भनेको।
गरेकै हो।
अब 4 दिन पछाडि निकाल्छु भनेपछि ऊ के अरे अब सबैलाई नै परिवारै मार्नुलाई नै ध्वस्त गरेर नै सक्ने नै विचार यसले गरेको। यसलाई चाहिँ कडाभन्दा कडा कारबाही, अब पुरा जन्म कैदै लाउनु पर्यो, यतिकै छ आमा।
के भन्छ अहिले प्रहरीले के भनिरहेछ तपाईँहरूलाई? अनुसन्धान जारी नै छ, प्रहरीबाट केही कुराहरू आएको छ तपाईँहरूमा?
अब म चाहिँ केही बुझेकै छुइनँ यहाँ सिर्जनाहरूलाई नै के मेरो।
यता बहिनी के बुझ्नु भएको छ अहिलेसम्म?
अब हामीले बुझ्दाखेरि चाहिँ अनुसन्धानको लागि चाहिँ जारी भइरहेको छ। उहाँलाई चाहिँ लगिरहनु भएको छ होइन। मेरो चाहिँ आफ्नै काका हो। अब अनुसन्धान चाहिँ अब जारी भइरहेको छ। अब जहाँसम्म चाहिँ अब हामीलाई चाहिँ हो नै जस्तो पनि लागिरहेको
अब त्यत्रो दाजु खस्दाखेरि मान्छे भएदेखि त कहीँ जानुभएको भने आइहाल्थ्यो नि, तर मान्छे त सकिएको रहेछ है।
होइन। अझै जहीँ गए पनि आउने मान्छे हो क्या।
यत्रो भत्ता आउने बेलामा कहीँ सोमबारको दिन भत्ता आउँछ भनेर जानुभएको अरे, एक दुई दिनमा आउँछ भनेर भन्नुभयो अरे,
आफ्नै दाजु मरिराख्नु भएको छ, तीमाथि आउनुपर्ने हो नि त। अनि हराए पनि यत्रो दिन हराए पनि आउने मान्छे हो नि त। तर अब अझै यहाँ यो संसारमै हुनुहुन्न जस्तो भइसकेको छ जहाँसम्म हामीलाई।
छैन नै
जस्तै अघिल्लो अन्तर्वार्तामा जस्तै उहाँको जुन नातिनी छ नि अर्कै जुन सँगै बस्ने, उहाँले त हाम्रो अझै फर्केर आउँछिन् जस्तो लाग्छ भनेर पनि भनिराख्नु भएको थियो नि अघि, तपाईँहरूले हेर्नुभयो होला।
कान्छी नाति नि हजुर हेऱ्यौँ। तर उहाँहरूले नि जति कुराहरू जे जे बोल्नुभयो नि उनीहरूले उहाँहरूले, तर जति बोलेको त्यो मलाई त्यो शब्दहरू सुनेर नि मलाई यति रिस उठेको नि, त्यो शब्दहरू सबै झुटो होइन।
ठिक्क बनाएको। यसले षड्यन्त्र गरेको सबै त्यो छैन।
त्यो शब्दहरू कुनै पनि मिल्दोजुल्दो नै छैन क्या मेरो विचारमा
यसले
अर्को
सबै।
के अरे अलिकति
कुरो यस्तो पनि त हुनसक्छ नि त, जस्तै अब कमल होइन, कमलजीले घटना घटाए होइन, छोराछोरी र श्रीमतीलाई पनि त थाहा दिएको नहुन सक्छ नि त।
हजुर, त्यो त कसरी थाहा हुँदैन भन्नु न।
खै त्यो चाहिँ त सल्लाह सल्लाहले नै होला त्यो के त्यति
आफ्नै बाउ आमाको एक्टिभिटिज कस्तो छ, छोराछोरीको एक्टिभिटिज कस्तो छ, त्यो त अब थाहा पाइँदैन नि भन्नु त। थाहा पाइन्छ, एक्ज्याक्टली पनि थाहा पाइन्छ। मेरो ड्याडी मम्मीको मैले हेर्न सक्छु मेरो ड्याडी मम्मीको कस्तो एक्टिभिटिज भइरहेछ, कस्तो के गरिराख्नु भएको छ, उहाँहरूको कार्य कस्तो छ भनेर म हेर्न सक्छु। र मेरो कार्य पनि बाउआमाले जान्नुहुन्छ क्या, यो थाहा पाइहालिन्छ नि। अब एउटै घरमा एउटै चुल्हा भएपछि, एउटै आँगन भएपछि सबै कुरा थाहा पाइन्छ। आगो बलेको हरेक कुराहरू थाहा पाइन्छ क्या, भात पकाएको, आगो बलेको हरेक कुरा, काम गरेकोहरू सबै कुरा थाहा पाउने हो जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ सबैजना मिल्नु भएको छ जस्तो पनि लाग्छ होइन। उहाँहरूको एउटै एउटै विचार भएको कारणले उहाँहरूको एउटै एउटै कुराहरू भइरहेको छ क्या।
कति बिजोगले के गर्नु
ओड्याङ बड्याङ ओड्याङ बड्याङ पुरै हुन्छ नि त्यो, त्यस्तो खालको आमा भाइ बहिनीहरूको त्यस्तै खालको बोली आइरहेछ क्या अन्तर्वार्तामा।
अस्ति नैदेखि नबस्नु भनेको नि, आमालाई नबस्नु भनेको, साइलाले बिजोग हुन्छ भन्दा घर बसेको निकाल्दै गयो।
एउटा मिल्दोजुल्दो छैन। मलाई त चित्त नै बुझेको छैन उहाँहरूको त्यो बोलीहरू कस्तो छ।
जस्तै उहाँहरूले भन्नुभएको थियो त्यो जति पनि होइन आफ्नो आफन्त उहाँको छोरीहरूले जुन जुन हामीले तपाईँहरूलाई अघिल्लोमा हामीले अन्तर्वार्ता लिएको थियौँ, तपाईँहरूको कुराहरू सबै केही पनि होइन झुटो आरोप लगाएको हो, केही सत्य होइन तिनीहरूले बोलेको भन्ने कुरो चाहिँ कमलको श्रीमती र अनि उहाँको छोरी र छोराले पनि भन्नुभएको थियो नि त।
त्यो सबै त्यसले झुट्टो त्यसले बोलेको, त्यसले अब त्यहाँ जम्मै त्यसले अनि चोरले बोल्दैन नि त, झुट्टो पुरै।
त्यो त सबै झुटो। चोर कहिले साँचो पनि बोल्दैन नि त, जहिले झुट बोल्छ नि। चोर अघि अघि हिँडिरहेको हुन्छ, कहिले पछि हिँडेको हुँदैन।
अनि यसले अझै निकाल्नु पर्यो नि त, आमा निकाल्नु पर्यो नि त।
त्यस्तै हो क्या। त्यो पनि सबै झुट बोल्नु भएको छ, कुनै पनि सोह्रै कुनै पनि त्यो राम्रो कुरोहरू बोल्नै भएको छैन, नभएको कुराहरू लगाएर होइन, अझ यस्तो उस्तो।
यसले पुरै अन्याय अन्यायको उयो
अब छोराहरूले अरू अरू छोराहरूले बोकेर लगेको अरे, त्यस्तो पनि हुन्छ त। नाति नातिनीलाई थाहा छैन आमा कस्तो अझै कस्तो भनेर,
तुरुन्तको तुरुन्त यसले निकाल्नु पर्यो नि त। अजीलाई कहाँ लगेको छ के गरेको छ आमालाई
अजीले के लाउँछ भने थाहा छैन।
अजीले के लाउँछ भनेर पनि थाहा छैन।
सुन त सानोमा देखेको अरे क्या।
जस्तो त्यो त्यतिखेर हामीहरूले अन्तर्वार्ता लिइराख्दाखेरि पनि अलिअलि केही केही कुराहरू चाहिँ होइन त्यो
अब मट्टीतेल खाने के खाने त्यस्तो पनि हुन्छ र। अब मट्टीतेल पहिला अर्ग्यानिक राम्रो हुन्थ्यो अरे, अब अहिले छैन अरे। त्यो मट्टीतेलको कुरा कहाँबाट आयो, कहिले सुनेको थिएन। अब अहिलेसम्म काकाले मट्टीतेल खानुहुन्छ, घाँटी दुख्दा मट्टीतेल खानुहुन्छ।
बढी बढी खोकी लाग्दाखेरि मट्टीतेल पनि कहिलेकाहीँ युज गर्नुहुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो।
अब हामीलाई त अब कहिले पनि थाहा थिएन होइन, अब भर्खर सुन्दैछु आफ्नै काकाको अब त्यस्तो रहेछ, मट्टीतेल खानु हुँदो रहेछ, घाँटी दुख्दा खोकी लाग्दा।
खै कहिले थाहा थिएन कि। अनि त्यहाँदेखि त्यहाँ के अनि चाबी लगाएर म खाना लिएर जाँदा थिएन भनौँ, अनि चाबी लगाएको थिएँ यसो हेर्दाखेरि अनि डङ डङ मट्टीतेल गर्न आयो। अनि के गर्न आयो भनेको साइलालाई मुतेको ठाउँमा सबै छर्किदिएको भनौँ।
अनि त्यतिखेर त्यही घटना तपाईँहरूले
त्यो घटना भइसकेर अस्ति त्यो बिहिबार शुक्रबारको दिनै होला हौ। अनि त्यहाँ चाबी आमै यसो अनि हेर्दाखेरि ढोका लगाएर चाबी लगाएर आएछ। अनि कान्छा चाहिँ यहाँ मट्टीतेल उयो के अरे कहाँ साइलाको ओछ्यानमा छर्किदिएको भनौँ, तर यो सबै त्यसको जिउैभरि नै मट्टीतेलै छर्किदिएको भनेको।
जस्तै अब जस्तै तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँहरूले उयो हो भनेर तपाईँहरूले भन्नुहुन्छ, उहाँको जुन चाहिँ अब होइन कमलको श्रीमती र छोराछोरीले कुरा ढाँटेको हो
अब
त्यो ढाँटेको सबै
तपाईँहरू भन्नुहुन्छ होइन,
ढाँटेको
झुटो
उहाँहरूले पनि फेरि तपाईँहरूलाई ढाँटेको भनेर भनिराख्नु भएको छ।
घरि बुधबार भन्नु, घरबाट हराएको अझी कुन दिन गएको छ, कुन दिन निस्केको छ चाबी ल्याएर, घरि मङ्गलबार घरि बुधबार, त्यो अकमकिरहेको हुनुहुन्छ क्या उहाँहरू पनि, एकदमै कन्फ्युजवाला भइराख्नु भएको छ एकदम।
यसले ढाँटेको त्यो उनीहरूको जिम्मामा भएपछि अझै निकाल्नु पर्यो नि त, आमा निकाल्नु पर्यो नि त।
अब हेर्नु, हाम्रो अजीको आफ्नै दाजु मर्दाखेरि उहाँ नै जानुभएको रहेछ क्या, काका नै जानुभएको रहेछ।
उनीहरूको साथमा बसेपछि त्यसले नजाने कसले जान्दा त?
बुधबार राति मर्नुभएको है अजीको दाजु, अनि बिहिबार बिहान काका जानुभएको रहेछ वहाँनिर उहाँ लास पनि उठाउनु जानुभएको रहेछ।
यहाँ आएको नि हौ, यहाँ भन्नु आएको हो। उहाँ लास पनि उठाउनु गएको अरे, आमालाई सकेर उतातिर सबै उहाँ पनि
अघि अघि जानुभएको रहेछ। अनि भरे मलामी चाहिँ फेरि आउनु भएन, कोही आउनु भएन उहाँको फ्यामिलीमा, कोही पनि देखिनँ मैले।
एकैछिनमा आइगएछ कुदेर। कुनै
म बिहानदेखि अजाको सतर्कमा बसेको मान्छे हो खोलासम्म, तर अजी खोइ।
त्यो एकैछिन चाहिँ गएको थियो रहेछ। त्यहाँदेखि त यहाँ अब त्यस्तो त्यस्तो गल्ती पुरा घटना गरेको
अब यहाँ आएर अजी आमा निकाल्नु पर्ने हो नि त होइन, आफ्नो चेली खोजिराख्नु भएको छ, मेरो आमालाई खोजिराख्नु भएको छ भनेपछि आमा खोइ कहाँ गयो भन्ने पनि शब्द छैन।
जस्तै हामीहरूले विभिन्न व्यक्तिहरूसँग पनि कुरा गऱ्यौँ होइन, त्यो स्थलगत जुन ठाउँ छ होइन, त्यो दाह संस्कार गर्ने ठाउँमा त्यो समाधि स्थलमा पनि गयौँ होइन, त्यहाँको घटना प्रकृति हामी जुन जहिले त्यहाँनिर रहिरहने व्यक्तिसँग पनि होइन, निगरानी गरिराख्ने व्यक्तिसँग पनि कुरा गऱ्यौँ, यो चाहिँ अप्रिय घटना नै हुनुपर्छ भन्ने खालको
खोजिनिँदै छैन।
यो त डरलाग्दो घटना हो, यो लाखौँ करोडौँमा पनि नपर्ने खालको घटना भइरहेछ यहाँनिर।
त्यहाँबाट पनि आएको छ।
अब यस्तै
अब के भन्न चाहन्छु भने यो कडाभन्दा कडा सजाय चाहिँ पाउनै पर्छ होइन।
अब कडाभन्दा कडा नि यसलाई जन्म कैदै गर्नु पर्यो।
एकजना मात्र छैन, धेरैजनै छ जस्तो लाग्छ। एकजनाले त गर्न सक्दैन जस्तो पनि लाग्छ मलाई होइन। जहाँसम्म यत्रो ठुलो घटना अगाडिदेखिको प्लान हुनसक्छ, त्यसो
यसले
जस्तो भन्नु तपाईँहरू चाहिँ परिवारै मिलेर चाहिँ अजीलाई सिद्ध्याए भन्ने खालको तपाईँहरूको शङ्का।
त त्यस्तै नै भइसक्यो।
अजीलाई चाहिँ पुरै भइसकेको छ।
आउने भए त हाम्रो अझै आइसक्नुहुन्थ्यो नि होइन, कहाँ हुनुहुन्थ्यो होला र अब।
अनि जिउँदो भएदेखि त आइहाल्नुहुन्थ्यो नि। आज एक हप्ता अब भइसक्यो। अब मङ्गलबार बेलुकासम्म हुनुहुन्थ्यो, बेलुका साँझसम्म बोलिरहनु भएको थियो। अब हामी नि अब खाना खायौँ आफ्नो आफ्नो कोठामा।
त्यति राम्रो हाम्रो अजी
अब यस्तो गर्छ भन्ने त अब थाहा भएन। कति बेला के गर्यो क्या के गर्यो, कति बिजोकले आएर होला, कति केले आएर होला।
अहिले आओस् जस्तो लाग्छ अजी। अब त्यसो मजाले हेल्दी, अब हामी पो बरु बिरामी छौँ, अझै बिरामी हुनुहुन्न अहिलेसम्म। हस्पिटल जोइन गर्नु परेको छैन। आफ्नो सुरक्षा आफै पर्सनालिटी आफ्नै गर्नुहुन्छ क्या, ख्याल गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ।
हस् त।